पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई असोज 3 गते नयाँ रातो पासपोर्ट दियो। जेनजी आन्दोलनको क्रममा कांग्रेस सभापति शेरबहादुर देउवाको घरमा आगजनी भयो, ठूलो मात्रामा रकमहरू जल्यो। त्यो सँगसँगै शेरबहादुर देउवा र आर्जु राणाको पासपोर्ट हरायो या जल्यो र उनीहरू जेनजी आन्दोलनको क्रममै घाइते भएर उनीहरूलाई हस्पिटलाइज पनि गरियो। र यसरी शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणालाई हस्पिटलाइज गरिसकेपछि असोजको 3 गते सार्वजनिक बिदा थियो र त्यो दिन संविधान दिवस परेको थियो। उसै दिन सार्वजनिक बिदाको दिन पूर्व प्रधानमन्त्री तथा कांग्रेसका सभापति शेरबहादुर देउवा र उनकी धर्मपत्नी आर्जु राणालाई नेपाल सरकारले पासपोर्ट, त्यो पनि रातो पासपोर्ट वितरण गरेको यति बेला पाइएको छ। जेनजी आन्दोलनको क्रममा हामीले दलहरूको अत्याचारका बारेमा लड्यौँ र 74 जना जेनजी लगायत अन्य व्यक्तिहरूको मृत्यु पनि भयो। अब ब्युरोक्रेसी अर्थात् कर्मचारी तन्त्रभित्रको यो मनोमानी विरुद्ध पनि आवाज उठाउनु पर्ने अवस्था आइपुगेको छ। उपसचिव भन्दा माथिल्लो तहको कर्मचारीहरूलाई अब स्वतः हटाइनु पर्ने अवस्था आएको जस्तो हो कि भनेर हामीले भान पाएका छौँ। र उपसचिव र उपसचिव भन्दा माथिका यी भ्रष्ट ब्युरोक्रेसी अन्तर्गतका कर्मचारीहरू, निजामती कर्मचारीहरूलाई अब लाहापाहा लगाउनै पर्छ। र यिनै उच्च तहका कर्मचारीहरूले असोज 3 गते सार्वजनिक बिदाको दिन शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणालाई हस्पिटलमै गएर हस्पिटलमै भेटेर नेपाली रातो पासपोर्ट दिएका छन् र त्यो पासपोर्टमा थाइल्यान्डको पनि भिजा लगाइसकेको छ। यसबाट हामीले यदि उनीहरू विरुद्ध अनुसन्धान भयो भने विदेश भाग्ने रणनीति रहेको भनेर हामीले बुझ्न सक्छौँ। त्योभन्दा अझै महत्त्वपूर्ण कुरा त यस निजामती कर्मचारीको कर्मचारी तन्त्रभित्र रहेको यस नालायकपनलाई पनि हटाउनु पर्ने अवस्था आएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण भिडियोहरूको जानकारी तपाईँलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।